हेलो भ्युवर्स, के छ हालचाल? हामी फाइनल एकाउन्टको सेकेन्ड भिडियोमा छौँ। आज हामी प्रफिट एन्ड लस एकाउन्ट पढ्छौँ। सबभन्दा पहिला हामीले ट्रेडिङ एकाउन्टको भिडियो बनाइसकेछौँ, त्यो अपलोड भइसकेको छ। आज हामी प्रफिट एन्ड लस एकाउन्ट, यसपछि profit and loss appropriation account, त्यसपछि ब्यालेन्स सिट हुन्छ, त्यसपछि बल्ल हामी क्वेसनतिर जान्छौँ। अहिले के बुझ्ने भन्दाखेरि आज प्रफिट एन्ड लस एकाउन्टको यस्तो भिडियो हामी बनाउँदैछौँ कि यो एउटा भिडियो हेऱ्यो भने जस्तो पनि प्रफिट एन्ड लस एकाउन्टको क्वेसन गर्न सकिने खाले, अर्थात् कुनै पनि बुकबाट हामीले क्वेसन गर्न सक्ने खाले भिडियो छ यो। भिडियो अलिकति लामो हुनेछ किनकि योभन्दा धेरै एक्सप्लेन गरेको सायदै युट्युबमा कुनै भिडियो पाउनुहुन्छ। त्यही भएर यसलाई भिडियोलाई के गर्ने हो त, सुरुदेखि लिएर अन्तसम्म हेर्ने हो, यसलाई स्किप गरेर नहेर्ने। यदि स्किप गरेर हेर्नु छ भने अहिले यो च्यानलबाट बाहिर जानुहोस्, त्यसपछि आफूलाई मनपर्ने भिडियोहरू हेर्नुहोस्, रमाइलोको भिडियोहरू, फिल्मको हेर्ने, गीतको हेर्ने, भाइरलको हेर्ने, टिकटकको हेर्ने, त्यसले के हुन्छ, इन्जोय गर्न सकिन्छ। यो एजुकेसनल भिडियो हो, त के गर्नुपर्छ, यसलाई सुरुदेखि अन्तसम्म स्किप नगरिकन, यसरी स्किप नगरिकन हेर्नुहोस्। पुरा भिडियो हेरेर पनि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नुहोस्, 100% समस्याको समाधान हुनेछ। ल, यति भन्दै आज म एउटा क्वेसन पढ्न जाँदैछु। पहिला प्राय क्वेसनमा इक्जामको क्वेसन कस्तो पाइन्छ भन्दाखेरि ट्रायल ब्यालेन्स दिएको हुन्छ। ट्रायल ब्यालेन्सबाट trading account, profit and loss account, PL appropriation account कम्पनीको हकमा, लिमिटेड कम्पनीको हकमा र ब्यालेन्स सिट बनाउनु पर्छ। र यदि इन्डिभिजुअल या पार्टनरसिपको छ भने त्यसमा trading account, profit and loss account र ब्यालेन्स सिट तिनवटा बनाउनु पर्छ र कम्पनीको हकमा हामीले चारवटा बनाउनु पर्छ। इक्जाममा ट्रायल ब्यालेन्स दिएको हुन्छ। ट्रायल ब्यालेन्सको एकदम सिम्पल रुल छ, डेबिट छ भने डेबिटतिर जान्छ, क्रेडिट छ भने क्रेडिटतिर जान्छ। तर यो सिकाउनको हिसाबले बनाएको भिडियो, यसमा हामीले डेबिट क्रेडिट दिएका छैनौँ। अर्थात् यसमा क्वेसन त छ, डेबिट क्रेडिट दिएको छैनौँ, त्यसलाई डेबिट क्रेडिट छुट्याएर लेख्ने। किन लेख्ने भन्दाखेरि डेबिट र क्रेडिट छुट्याएर लेख्न जाने हो भने कहिले कहिले इक्जाममा बिना डेबिट क्रेडिटको पनि आउँछ। कुरा बुझ्यो त? डेबिटको त सिम्पल छ, डेबिटको डेबिटमा जान्छ, क्रेडिटको क्रेडिटमा जान्छ। जुन कुरा डेबिट र क्रेडिटमा छैन त्यसलाई छुट्याउन जान्ने हो भने फेरि डेबिटको त कुनै पनि समस्या आउनेवाला छैन। ल, यति भन्दै म सबभन्दा पहिला क्वेसन पढेर सुनाउँछु। क्वेसनको स्क्रिनसट पाइन्छ हाम्रो भिडियोमा। स्क्रिनसटलाई के गर्ने हो त, पज गर्ने हो या स्क्रिनसट को फोटो लिएर पहिला क्वेसन बुझ्ने हो, त्यसपछि बल्ल सोल्युसनतिर जाने हो। र क्वेसन यस प्रकार छ। XYZ company provides you following extracted ledger balance on 31st December 2018. अब डेट या जे पनि हुन सक्छ क्वेसनको अनुसार। त्यो क्वेसनको अनुसार के भयो, संस्थाको नाम छ XYZ company भनेर छ र क्लोजिङ डेट छ 31st December. Name of ledger र अमाउन्ट भनेर दिएको छ। स्क्रिनसट पाउनुहुन्छ, टेन्सन नलिने। ग्रस प्रफिट, अब यो क्वेसनमा ग्रस प्रफिट दिएछ। ग्रस प्रफिट दिएछ भनेपछि हामीले ट्रेडिङ एकाउन्ट बनाउनु परेन, हामी डाइरेक्ट प्रफिट एन्ड लस एकाउन्टबाट जाँदैछौँ। स्यालेरी एन्ड वेजेस डेबिट हो, rent rates and tax debit, postage and telegram debit हुन्छ, प्रिन्टिङ एन्ड स्टेसनरी डेबिट हुन्छ, इन्सुरेन्स एक्सपेन्सेस डेबिट हुन्छ, इलेक्ट्रिक एक्सपेन्सेस डेबिट हुन्छ। त्यसपछि यसको क्वेसनको अर्को भागतिर छ अदर इन्डाइरेक्ट एक्सपेन्सेस डेबिट हुन्छ, इन्ट्रेस्ट रिसिभ क्रेडिट हो, डिभिडेन्ड रिसिभ क्रेडिट हुन्छ, commission receive credit, rent receive credit, transfer fee credit, discount receive credit. यो क्रेडिटको ट्रान्जेक्सन। क्वेसनको सेकेन्ड पार्टमा जाँदैछौँ हामी। अडिट फी डेबिट हुन्छ, इन्ट्रेस्ट पेड डेबिट हुन्छ, डोनेसन एन्ड च्यारिटिज डेबिट हुन्छ, इन्टरटेनमेन्ट एक्सपेन्सेस डेबिट भयो, डाइरेक्टर्स फी डेबिट हुन्छ, डेप्रिसिएसन डेबिट हुन्छ, प्लान्ट एन्ड मसिनरी एसेट्स हो। हामीले यसमा केही ट्रान्जेक्सनहरू यस्ता दिएछौँ जो प्रफिट एन्ड लस एकाउन्टमा एन्ट्री हुँदैनन्, अर्थात् ती ब्यालेन्स सिटका ट्रान्जेक्सनहरू छन् या ट्रेडिङका ट्रान्जेक्सनहरू छन्। यस्तो किन गरेको भन्दाखेरि विद्यार्थीले राम्रोसँग बुझोस्, अर्थात् कुन एन्ट्री कहाँ जान्छ भनेर बुझुन् भनेर हामीले यस्तो गरेको हो। र क्वेसनको अर्को भागमा छ सेल्स अफ स्क्रैप क्रेडिट हुन्छ, ब्याड डेट्स रिकभर्ड क्रेडिट हो, profit on sales of fixed asset credit हुन्छ, appreciation on fixed asset credit हो, मिसलेनियस रिसिभ क्रेडिट हुन्छ, कमिसन पेड डेबिट हुन्छ, एडभर्टाइजमेन्ट डेबिट हुन्छ। क्वेसनको तेस्रो भागमा छ ल्यान्ड एन्ड बिल्डिङ, यो एसेट्स हो, यसमा यसको एन्ट्री हुँदैन। प्रोभिजन फर ट्याक्सेसन डेबिट हुन्छ, ट्याक्स पेड डेबिट हुन्छ, जनरल रिजर्भ यो लाइबिलिटिजको कुरा हो, यसमा आउँदैन, यो ब्यालेन्स सिटको लाइबिलिटिजमा आउने कुरा हो यो। जनरल एक्सपेन्सेस डेबिट हुन्छ, इस्टाब्लिसमेन्ट एक्सपेन्सेस डेबिट हुन्छ, क्यारेज आउटवार्ड डेबिट हो, डिस्काउन्ट अलाउड डेबिट हो। क्वेसनको अर्को भागतिर छ ट्राभलिङ एक्सपेन्सेस डेबिट हुन्छ, फ्री स्याम्पल डेबिट हुन्छ, सेलिङ एक्सपेन्सेस डेबिट हो, डिस्ट्रिब्युसन एक्सपेन्सेस डेबिट हो, loss on sales of assets debit हो, discount on share written off debit हुन्छ, प्रिलिमिनरी एक्सपेन्सेस डेबिट हुन्छ। त भनेपछि यी कुराहरू डेबिट र क्रेडिटका छुट्याएर लेख्न सक्नुपर्छ। छुट्याउन जान्ने बित्तिकै अब के हुन्छ त, हामीले यसलाई सजिलोसँग गर्न सकिन्छ। र यो क्वेसन पढ्ने बित्तिकै अब के गर्नु पर्यो, अब रुल के छ, सबभन्दा पहिला त हामी रुलतिर जानु पर्यो। र हामीले यस्तो रुल बनाएका छौँ, यस्तो रुल छ, यो फर्मेटलाई राम्रोसँग हेर्नुहोला। यो रुलभन्दा बाहिर केही पनि आउँदैन। एक्जाममा यसरी रुल छुट्याएर लेख्न जरुरी छैन, तर हामीले यहाँ बुझाउनको लागि, विद्यार्थीलाई राम्रोसँग बुझाउनको लागि हामीले हेडिङमा काम गरेर देखाइएका छौँ। र त्यसको लागि के गर्नु पर्यो त, सबभन्दा पहिला कता जानु, कम्प्युटर स्क्रिनतिर जानु।
Profit and loss account, XYZ company, अब कम्पनी या संस्थाको जे नाम छ त्यो नाम लेख्ने हो। त्यसपछि एज अन 31 दिसम्बर भनेर यहाँ हामीले एज्युम नम्बर गरेका छौँ, एज्युम डेट। यसलाई क्वेसनमा जुन डेट दिएको छ क्लोजिङ डेट, त्यो अनुसार हामीले यहाँ लेख्नु पर्छ। ल, अब यही अनुसार के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला ट्रेडिङ एकाउन्टबाट जुन ग्रस प्रफिट हुन्थ्यो त्यसलाई हामीले बाई ग्रस प्रफिट बिडी भनेर यहाँ लेख्नुपर्छ। यदि लस छ भने त्यो कुरालाई फेरि हामीले यहाँ टूमा लेख्नुपर्छ, टु ग्रस लस भनेर लेख्नुपर्छ। प्राय लस हुँदैन, त्यही भएर हामीले यहाँ डेबिटमा लेखेका छैनौँ। यदि लसै छ भनेपछि हामीले यहाँ सबभन्दा पहिला माथि हामीले के लेख्नुपर्छ, यो बाई ग्रस प्रफिट बिडीको ठाउँमा टु ग्रस लस बिडी भनेर हामीले डेबिटमा लेखेका हुन्छौँ। त्यसपछि अब यो प्रफिट एन्ड लस एकाउन्टमा हामीले सिकाउनको लागि हामीले हेडिङ छुट्याएका छौँ। हेडिङ भनेको के छ, अफिस अर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हेडिङ छ, अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर छ, अर्को छ हाम्रो फाइनेन्सियल चार्ज भनेर छ, र अर्को छ हाम्रो अदर एक्सपेन्स एन्ड लसेस भनेर छ। अब ध्यान दिने है, यो हामीले यसरी सिकाउन चाहेका छौँ कि एकदम कोर पोइन्ट विद्यार्थीलाई के हो भनेर वास्तविकता सिकाउन चाहेका छौँ। यो मलाई लाग्छ कि युट्युबको कुनै पनि भिडियोमा यसरी सिकाएको छैन, मेरो जानकारीमा छैन। मैले विभिन्न भिडियोहरू हेर्दाखेरि यसरी पाएको छैन। यदि तपाईँहरूले पाउनुहुन्छ भने कृपया त्यो भिडियोको लिङ्क पठाइदिनु होला, हामी यसको लागि आभारी हुनेछौँ हाम्रो टिम। यसरी नै हामीले बाईतिर पनि हामीले छुट्याएर गरेका छौँ। एउटा अपरेटिङ इन्कम भनेर आउँछ, अर्को नन अपरेटिङ इन्कम भनेर आउँछ है। अब यो यसरी किन गरेको भन्दाखेरि इक्जाममा यसरी हेडिङ लिएर गर्न जरुरी छैन, क्वेसन गर्ने बेला पनि यसरी गर्न जरुरी छैन। तर एक्चुअलमा के छ भन्दाखेरि जति बेला एउटा कमर्सको विद्यार्थीले जागिर गर्न जान्छ नि त्यति बेला यो छुट्याउन सक्दैन, कुरा बुझियो। त्यही भएर हामीले यसलाई प्र्याक्टिकल नलेजको अनुसार हामीले यसरी छुट्याएर गरेका छौँ। आशा गर्छौँ योबाट विद्यार्थीलाई एउटा छुट्टै बेनिफिट पाउँछन्, छुट्टै तरिकाले नलेज पाउँछन् भन्ने हामीलाई लागेको छ। फेरि पनि यदि तपाईँहरूलाई यो काम गर्ने बेलामा केही समस्या पर्यो भने के गर्ने त, हामीलाई यसको बारेमा मनमा भएको जिज्ञासाहरूलाई कमेन्ट बक्समा लेखेर पठाउनु होला, हामी त्यसको लागि बहुत आभारी हुनेछौँ। त सबैभन्दा पहिला हामी अब फेरि रिपिट गर्दैछौँ, प्रफिट एन्ड लस एकाउन्टभित्र हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र पऱ्यौँ। हामीले यो भित्र सबभन्दा पहिला स्यालेरी एन्ड वेजेस भनेर लेखिन्छ। वेजेस एन्ड स्यालेरी भयो भने ट्रेडिङ एकाउन्टमा जान्छ र स्यालेरी एन्ड वेजेस भयो भने प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। र यसरी नै अब के भयो त, यदि एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ दिएछ भने जोडिदिने हो, प्रिपेड दिएछ भने घटाइदिने हो। त्यसपछि आउँछ यो सबभन्दा पहिला स्यालेरीबाट किन सुरु गरेको भन्दाखेरि यहाँ थुप्रै किताबहरूमा यसरी दिएको हुँदैनन्। हामीले किन गरेका छौँ भन्दाखेरि एउटा कार्यालयमा सबभन्दा धेरै रकम खर्च हुने भनेको स्यालेरी हो। यदि स्यालेरी कम छ भनेपछि त्यसपछि अफिसको रेन्ट धेरै खर्च हुन्छ। यो दुईटा सबभन्दा महत्त्वपूर्ण खर्चहरू हुन्छन्, त्यही भएर हामीले यो दुईटालाई सबभन्दा पहिला लेखेको कारण त्यही हो। त्यसपछि के भयो त, to office rent, rates and taxes भनेको अफिसको भाडा भयो। इन्सुरेन्स, यो अफिससँग सम्बन्धित इन्सुरेन्सहरू यसमा आयो। त्यसपछि यसमा क्वेसनमा प्राय के हुन्छ, इन्सुरेन्स प्रिपेड हुन सक्छ। त्यो स्थितिमा हामीले के गर्नुपर्छ, यसलाई घटाइदिनुपर्छ। आउटस्ट्यान्डिङ छ भने जोडिन्छ, प्रिपेड छ भने घटाइन्छ। त्यसपछि टु अडिट फी भनेर भयो। अडिट फी भनेको हाम्रो यो लेखा चेक गर्ने मान्छेलाई हामीले अडिट फी तिर्नुपर्छ, त्यसको खर्च भयो। बोनस टु स्टाफ अर्थात् हाम्रो कर्मचारीलाई हामीले जो बोनस दिन्छौँ त्यो पनि डेबिटमा भयो, खर्च भयो। कमिसन पेड यो पनि हाम्रो डेबिटमा भयो। यसलाई हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पनि राख्न सकिन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसनको हो भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ।
अरू कुनै कारणको यदि हाम्रो कमिसन हामीले कसैलाई तिरेका छौँ भने त्यो फेरि हाम्रो यहाँ पनि आउन सक्छ। डाइरेक्टर्स फी या रेमुनेरेसन भनेको हाम्रो कम्पनीको डाइरेक्टरहरूलाई या म्यानेजरहरूलाई तिर्ने जो फीहरू हुन्छ या रेमुनेरेसनहरू हुन्छ, त्यसलाई हामीले यहाँ डेबिटमा लेख्नुपर्छ। टु इन्टरटेनमेन्ट एक्सपेन्सेस, कर्मचारीलाई हामीले यदि मनोरञ्जनको लागि हामीले केही खर्च गरेका छौँ भने त्यो हाम्रो यो भित्र पर्यो। त्यसपछि टु इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेर भनिन्छ। यो कम्पनी स्थापना गर्दाखेरि या कुनै कार्य गर्दाखेरि हामीले केही खर्चहरू गर्नुपर्छ, त्यसलाई हामीले इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेर भनिन्छ। टु जनरल एक्सपेन्सेस भनेको अफिसमा चाहिने सामान्य खर्चहरू सबै जनरल एक्सपेन्सेसभित्र पर्छ। हेडिङमा तोकेर नदिएका खर्चहरूलाई हामीले जनरल एक्सपेन्सेसभित्र राखिन्छ। टु इन्ट्रेस्ट अन क्यापिटल, यो क्लास 11 को लागि मात्रै लागू हुन्छ, 12 क्लासमा यो कुरा लागू हुँदैन, 12 या ब्याचलरमा यो कुरा लागू हुँदैन। अर्थात् भनेको अर्थ लिमिटेड कम्पनीमा यो कुरा लागू हुँदैन, प्राइभेट लिमिटेड र इन्डिभिजुअल कम्पनीमा मात्रै इन्ट्रेस्ट अन क्यापिटल हुन्छ र पार्टनरसिपमा पनि इन्ट्रेस्ट अन क्यापिटल हुन्छ। लिगल चार्ज भनेको वकिलहरूलाई दिएको खर्चहरू हुन्छ, कानुनी बिहे भनेर भनिन्छ जसलाई। अर्को लाइसेन्स फी भनेको कुनै कुराहरू हामीले लाइसेन्स लिएर काम गर्नुपर्छ, त्यो लाइसेन्सलाई प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ, त्यही भएर हामीले लाइसेन्स फी भनेर भनेका हुन्छौँ। म्यानेजर कमिसन र डाइरेक्टर्स फी भनेको अब लिमिटेड कम्पनी छ भने डाइरेक्टर्स पनि हुन्छन्, म्यानेजर पनि हुन्छन्। यदि प्राइभेट लिमिटेड छ, पार्टनरसिपहरू छ भने त्यहाँ फेरि म्यानेजर हुन सक्छ र डाइरेक्टर र म्यानेजर पनि हुन सक्छन्, संस्थाको अनुसार यो फरक फरक हुन्छ। त्यसपछि अफिस लाइटिङ एन्ड पावर भनेको अफिसको लाइटको खर्चहरू, बिजुलीको खर्चहरू भयो। त्यसपछि भयो फोनको, मोबाइलको र इन्टरनेटको खर्च। यो खर्चहरू त आजकल यो तिनवटा कुरा अर्थात् मोबाइल फोन या इन्टरनेट भएन भने त अहिलेको बेला त व्यापार गर्न असम्भव जस्तै छ। खर्च थोरै भए तापनि प्रत्येक महिना हुने खर्चहरू हो यो। त्यसपछि पोस्टेज एक्सपेन्सेस, यो पोस्टेज एक्सपेन्सेस भनेको के हुन्छ भन्दाखेरि हुलाकको खर्च हुन्छ। आजकल हुलाकको काम कम हुन्छ, तर फेरि पनि क्वेसन गर्ने बेलामा कहीँ पोस्टेज एक्सपेन्सेस पाइयो भने त्यो हामीले त्यहाँ डेबिटमा लेख्नुपर्छ। यसरी प्रिन्टिङ एन्ड स्टेसनरी भनेको छपाईसँग सम्बन्धित खर्चहरू भयो। त्यसपछि स्टाफ बेनिफिट्स भनेको हामीले आफ्नो कर्मचारीलाई दिएको सुविधाहरू पनि यो भित्र पर्यो। अब यो त सबै हामीले क्यासमा तिर्ने खर्चहरू हो। अब यही भित्र हाम्रो एउटा नन क्यास एक्सपेन्सेस भनेर भनिन्छ, जसको हाम्रो खर्च त हो तर हामीले नगदमा तिर्नु पर्दैन। अर्थात् ध्यान दिने है, खर्च भनेर हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा लेख्छौँ तर हामीले कसैलाई पनि तिर्नु पर्दैन। जस्तै कि प्रिन्टिङ एन्ड स्टेसनरी भने पनि के भयो, प्रिन्टिङ भनेको प्रिन्टिङ गर्ने मान्छेलाई तिर्नु पर्यो, स्टेसनरी भनेको बुक सेलरलाई तिर्नु पर्यो। तर यो depreciation on plant and machinery भनेको हामीले कसैलाई पनि तिर्नु पर्दैन, तर हामीले आफ्नो नाफा कम देखाउनको लागि हामीले प्रफिट एन्ड लस एकाउन्टमा लेखेका हुन्छौँ। यसरी नै depreciation on equipment, depreciation on furniture, depreciation on land and building र डेप्रिसिएसन अन अफिस भेहिकल भनेर यो जति पनि डेप्रिसिएसनहरू छ यसलाई नन क्यास एक्सपेन्सेस भनेर भनिन्छ। त्यो सबै हाम्रो पिएलको डेबिटमा आउँछन्। अब सम्पत्ति हामीले सिम्पल भाषामा अहिले दुई प्रकारले बुझौँ। एउटा टेन्जिबल एसेट्स हुन्छ, टेन्जिबल एसेट्समा डेप्रिसिएसन हुन्छ, अर्को हुन्छ इन्टेन्जिबल एसेट्स हुन्छ, त्यसमा हामीले राइट अफ गरेर भनेका हुन्छौँ। राइट अफलाई हामीले अमोर्टाइज पनि भनेर भनेका हुन्छौँ। अर्थात् ल्यान्ड एन्ड बिल्डिङ छ भने डेप्रिसिएसन हुन्छ, गुडविल छ भने रिटर्न अफ या अमोर्टाइज भनेर हामीले यहाँ लेख्नु पर्छ। यो फिक्स एसेट्समा घटाएको भ्यालु हो। यो त भयो अब सबै के को अनुसार भयो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सको अनुसार भयो। अब यसपछिको हाम्रो हेडिङ के छ, यसपछिको हाम्रो हेडिङ छ सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर छ। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सभित्र के के पर्छ, सबभन्दा पहिला हाम्रो ब्याड डेट्स हुन्छ, एड न्यू ब्याड डेट्स यो एडिसनल इन्फर्मेसनमा दिएको कुरा हुन्छ, add provision for bad debts यो पनि एडिसनल इन्फर्मेसनमा हुन्छ, एड डिस्काउन्ट अन डेटर्स यो पनि एडिसनल इन्फर्मेसनमा हुन्छ। एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई यहाँ लेखिन्छ, नत्र भने सिधा सिधा ब्याड डेट्स भनेर हामीले यहाँ डेबिटको अमाउन्टको कलममा लेखेदेखि हुन्छ। अब यसपछि अब के पर्यो त, एडभर्टाइजमेन्ट एन्ड पब्लिसिटी यही भित्र पर्छ, क्यारिज अन या freight on sales, carriage on sales पनि भनेर भनिन्छ, फ्रेट अन सेल्स पनि भनेर भनिन्छ, यसलाई क्यारिज आउटवार्ड पनि भनेर भनिन्छ या फ्रेट आउटवार्ड पनि भनेर भनिन्छ। यो इनवार्ड भयो या पर्चेजमा भयो भने ट्रेडिङमा जान्छ, सेल्स या आउटवार्ड भयो भने प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। यसरी भयो कमिसन टु सेल्स एजेन्ट भनेर भयो, यो सेल्स एजेन्टलाई हामीले दिएको कमिसन हो, त्यही भएर यहाँ आयो यो। यसरी डेलिभरी एक्सपेन्सेस अर्थात् वस्तु पुर्याउन जाँदाखेरिको खर्चहरू पनि यही भित्र पर्छ, डिस्काउन्ट अलाउड पनि यही भित्र पर्यो, फ्री स्याम्पल पनि यही भित्र पर्यो, insurance of ware house, ware house भनेको गोदाम हो, ध्यान दिने है। फ्याक्ट्रीको बिल्डिङको इन्सुरेन्स ट्रेडिङमा जान्छ, अफिसको बिल्डिङ इन्सुरेन्स अफिसमा जान्छ र गोदामको जो इन्सुरेन्स छ त्यो फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। यसरी प्याकिङ एक्सपेन्सेस, अब ध्यान दिने, वस्तु खरिद गर्दाखेरिको प्याकिङ जो हुन्छ ट्रेडिङमा जान्छ, वस्तु बिक्री गर्दाखेरिको जो प्याकिङ चार्ज हुन्छ त्यो फेरि कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। यसरी नै अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भित्र हाम्रो के पर्यो त? यदि हाम्रो गोदाममा के छ, हाम्रो गोदाममा अब हामीलाई के छ त्यहाँ मोबाइल छ, फोन छ, इन्टरनेटको खर्चहरू छ भने त्यो हामीले यहाँ लेख्नुपर्छ। यसरी नै रेन्ट अफ वेयर हाउस या गोदाम, अथवा गोदामको भाडामा गोदाम छ भने भाडा तिर्नु पर्यो। सेलरी टु सेल्स एजेन्ट पनि यहीँ जान्छ र सेलरी टु स्टोर किपर पनि यहीँ जान्छ, अर्थात् यो सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र जाने कुराहरू हो। यसरी अन्य सेल्स एक्सपेन्स पनि यही भित्र जान्छ। अब यो स्टेसनरी एन्ड पोस्टेज भनेको के छ भन्दाखेरि गोदाममा लेखापढी गर्नको लागि जति पनि हाम्रो स्टेसनरीहरू चाहिन्छ यसैमा जान्छ। अफिसको छ भने अफिसमा गयो, अर्थात् एडमिनिस्ट्रेसनमा गयो यो। र सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको गोदामसँग रिलेटेड, अर्थात् वस्तु बिक्री वितरण गर्दाखेरिको फेरि यहाँ जान्छ। यसरी नै हाम्रो ट्रेड अर ट्रेडिङ एक्सपेन्सेस भनेर जान्छ यहाँ। अर्को यसरी नै ट्राभलिङ एक्सपेन्स भनेर पनि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र गयो। अब यो भित्र पनि केही नन क्यास एक्सपेन्सेसहरू हुन्छन्, अर्थात् खर्च त हो तर हामीले कसैलाई पनि दिनु पर्दैन, त्यसलाई हामीले नन क्यास एक्सपेन्सेस भनेर भनिन्छ। यसमा सबभन्दा पहिला डेप्रिसिएसन अन वेयर हाउस र डेप्रिसिएसन अन डेलिभरी भ्यान, यो दुईटा कुराहरू यसमा पर्यो। यसरी अब के भयो त हाम्रो यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको सबै खर्चहरू यस प्रकार नै आउँछन्। अब यसपछि अब हाम्रो अर्को हेडिङ छ फाइनेन्सियल चार्ज भनेर। यो फाइनेन्सियल चार्ज भनेको के हुन्छ भन्दाखेरि हामीले प्रायः जस्तो हामीले ऋण लिएका छौँ भने हामीले ब्याज तिर्नु पर्छ र ब्याङ्किङ कारोबार गरेका छौँ भने हामीले ब्याङ्कलाई पनि पैसा तिर्नु पर्छ। जस्तो कि आजकल ब्याङ्कहरूमा एसएमएस ब्याङ्किङ भनेर भन्छ, पहिलो वर्ष फ्रीमा दिए तापनि अर्को वर्षदेखि प्रत्येक वर्ष 200 रुपियाँ लिन्छ। यसरी इन्टरनेट ब्याङ्किङ भनेर हुन्छ, त्यहाँ पनि पैसाहरू गइराखेको हुन्छ, त्यसलाई हामीले ब्याङ्क चार्ज भनेर भनिन्छ। यसरी त के भयो, यसमा के के पर्छ? Interest on loan, long term loan छ भने यहाँ हुन्छ र सर्ट टर्म लोनलाई हामीले ब्याङ्क ओभरड्राफ्ट पनि भनेर भनिन्छ। अर्थात् अब पुरै ब्याज तिरेको छ भने सिधा सिधा इन्ट्रेस्ट अन लोन भनेर अमाउन्ट, यो अमाउन्टको कलममा लेख्न सकिन्छ। ब्याज अलिकति तिरेको छ, अलिकति तिर्नु बाँकी छ भनेपछि त्यसलाई आउटस्ट्यान्डिङ भनेर भनिन्छ, त्यसलाई हामीले जोडेर फेरि यहाँ यसरी लेख्नु पर्छ। यसरी भयो इन्ट्रेस्ट अन ओभरड्राफ्ट, यो सर्ट टर्ममा भयो। त्यसपछि भयो ब्याङ्किङ चार्ज भनेर यहाँ जान्छ। यसपछिका पनि अन्य केही खर्चहरू हुन्छन्, अर्थात् हाम्रो तिनवटा हेडिङमा हामीले काम गऱ्यौँ। के के गऱ्यौँ यहाँ ध्यान दियौँ, अफिस र एडमिनिस्ट्रेसनको भित्र काम गऱ्यौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र काम गऱ्यौँ र अर्को फाइनेन्सियल चार्जभित्र काम गऱ्यौँ। यस बाहेकका जति पनि खर्चहरू पर्छन् हाम्रो अदर एक्सपेन्सेस एन्ड लसेसभित्र भनेर हामीले छुट्टै यहाँ लेख्नु पर्छ। यो भित्र के पर्यो त? टु लस बाई फायर या लस बाई थेफ्ट भनेर भयो। अर्को छ loss on sales of fix asset भनेर भन्यो। त्यसपछि ट्याक्स, यो ट्याक्स ठ्याक्क नेट प्रफिटभन्दा पहिला लेख्नुपर्छ, त्यही भएर हामीले यहाँ लेखेको हो। त्यो टु ट्याक्स भनेपछि यो सेल ट्याक्स पनि हुनसक्छ, कहीँ जिएसटी भनेर भनिन्छ यसलाई, कहीँ भ्याट भनेर भनिन्छ। यो सबै खर्चहरू हाम्रो यहाँ आउँछ, अर्थात् सरकारलाई तिर्नुपर्ने या तिर्न बाँकी ट्याक्सलाई हामीले यहाँ लेख्नुपर्छ। त्यसपछि अब हामी जाँदैछौँ बाईतिर। अब बाईतिर पनि हामीले यसलाई दुई प्रकारले हामीले विभाजन गरेका छौँ। यो आम्दानी हो, बाई भनेको आम्दानी हो, क्रेडिटतिर यो जति पनि क्रेडिटमा पैसा लेखेछौँ यो सबै आम्दानी हो या हाम्रो भ्यालु बढेको छ, सम्पत्तिको भ्यालु बढेको पनि हुनसक्छ, हाम्रो व्यापारको भ्यालु बढेको पनि हुनसक्छ, यो सबै हाम्रो बाईतिर आउँछ। सबभन्दा पहिला ग्रोस प्रफिट भनेको यो हामीले ट्रेडिङ एकाउन्टबाट ल्याउने कुरा हो, यो हामीले पहिला भनिसक्यौँ। अब अपरेटिङ इन्कम भनेर जाँदैछौँ। यो अपरेटिङ इन्कम भनेको के हो भन्दाखेरि यो रेगुलर हुने खाले इन्कम र व्यापारको इन्कम, यो भित्र के पर्छ? अप्रेन्टिस या ट्रेनिङ प्रिमियम भनेर भनिन्छ। यो दुई प्रकारले हुन्छ, फ्याक्ट्रीको छ भने ट्रेडिङमा जान्छ, अफिसको छ भने हाम्रो कहाँ जान्छ त? पिएलको बाईमा आउँछ। यो डेबिट पनि हुनसक्छ, अप्रेन्टिस प्रिमियम भनेर डेबिट भनेर भन्यो भने फेरि यो कुराहरू फेरि हाम्रो टूमा जान्छ, यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभभित्र टूभित्र जान्छ। यसरी ब्याड डेट्स रिकभर्ड भने पनि यो हाम्रो बाईतिर आयो, अर्थात् यो हाम्रो पहिला ब्याड डेट्स हामीले गरेका थियौँ, अर्थात् पैसा डुब्छ भनेर भनेका थियौँ, पछि त्यो ग्राहकले हामीलाई आएर पैसा दियो भने हामीले त्यसलाई ब्याड डेट्स रिकभर्ड भनेर भनिन्छ। यसरी बाई कमिसन रिसिभ आउँछ, बाई डिस्काउन्ट रिसिभ आउँछ, by provision for bad debts आउँछ र बाई अनअर्न कमिसन अर्न भनेर आउँछ। यो एडिसनल इन्फर्मेसनबाट आएको ट्रान्ज्याक्सन हुन्छ। अब यसरी अब बाईतिर हाम्रो अर्को आउँछ नन अपरेटिङ इन्कम भनेर। अब यो के हो? इन्कम हो, तर यो हाम्रो व्यापारको आम्दानी होइन, अर्थात् व्यापारभन्दा छुट्टै प्रकारको आम्दानी हुन्छ, त्यसलाई हामीले नन अपरेटिङ इन्कम भनेर भनिन्छ। अब फेरि ध्यान दिने, इक्जाममा यसरी छुट्याएर लेख्न जरुरी छैन। यो हामीले एकदम विद्यार्थीलाई डिप नलेज होस्, अर्थात् उसलाई जरोदेखि टुप्पासम्मको जानकारी होस् भनेर हामीले यसरी हेडिङमा काम गरेका छौँ। ल, नन अपरेटिङ इन्कमभित्र के के पर्छ त? इन्ट्रेस्ट रिसिभ पर्छ र इन्ट्रेस्ट पाइसकेको यो आयो र पाउनु बाँकी छ भने फेरि हामीले त्यसलाई जोडेर बाहिर लेख्नुपर्छ। त्यसपछि आयो एप्रिसिएसन अन फिक्स एसेट आयो, अर्थात् डेप्रिसिएसन छ भने डेबिटमा जान्छ, एप्रिसिएसन छ भने क्रेडिटमा आउँछ। कम्पन्सेसन रिसिभ भनेको क्षतिपूर्ति हामीले पाएका छौँ, कुनै दुर्घटना भयो, कुनै एक्सिडेन्ट भएर हामीले त्यसको क्षतिपूर्ति पाएका छौँ, त्यो भयो। बाई डिभिडेन्ड रिसिभ, यो भनेको हामीले कुनै कम्पनीको हामीले सेयर किनेका छौँ, त्योबाट हामीले लाभांश पायौँ भने बाई डिभिडेन्ड भनेर भनिन्छ। बाई इन्ट्रेस्ट अन ड्रइङ्स, यो पार्टनरसिप संस्थाको लागि मात्रै लागू हुन्छ। फेरि ध्यान दिने, यो पार्टनरसिप संस्थाको लागि मात्रै लागू हुन्छ, अरूको लागि यो लागू हुँदैन। By profit on sales of assets भनेर भनिन्छ। अब यो सम्पत्ति बिक्री गर्दाखेरिको नाफा हो। यसरी रेन्ट रिसिभ हुन्छ। यदि हामीले आफ्नो कुनै सम्पत्तिलाई भाडामा दिएका छौँ, बिल्डिङलाई या सटरलाई भाडामा दिएका छौँ भने त्यहाँबाट हामीलाई भाडा प्राप्त हुन्छ। ट्याक्स रिफन्ड भनेको पहिला हामीले सरकारलाई धेरै ट्याक्स बुझायौँ, पछि हिसाब किताब गर्दाखेरि अब हाम्रो ट्याक्स कम रहेछ भनेपछि त्यहाँ हामीले रिफन्ड पाइन्छ, त्यसलाई ट्याक्स रिफन्ड भनेर भनिन्छ। ल, यसरी के भयो त्यो नन अपरेटिङ इन्कमहरू भए। अब ध्यान राख्ने, त्यो सबै ट्रान्जेक्सन गरेपछि सबभन्दा पहिला क्रेडिट र डेबिटको कम्पेयर गर्नुपर्छ। क्रेडिटतिर धेरै छ भने डेबिटमा थप्नुपर्छ, त्यसलाई नेट प्रफिट भनेर भनिन्छ। अब डेबिटतिर धेरै छ भने त्यसलाई फेरि हामीले क्रेडिटतिर थप्नुपर्छ, बाँकी बचेको पैसा, त्यसलाई हामीले नेट लस भनेर भनिन्छ। ल,
हेलो फ्रेन्ड्स, welcome back. अब रुल त हेर्नुभयो होला। अब रुल हेरिसकेपछि के गर्ने त? अब रुलको अनुसार र क्वेसनको अनुसार अब हामीले के गर्नुपर्छ त? क्वेसन सोल्युसन गर्नुपर्छ। र सोल्युसन गर्ने बेलामा सबभन्दा पहिला त फर्मेटलाई बुझौँ। प्रफिट एन्ड लस एकाउन्ट भयो, यहाँ संस्थाको नाम लेख्ने हो। संस्थाको नाम हाम्रो छ XYZ company भनेर, XYZ company भनेर छ हामीसँग। र क्लोजिङ डेट दिएछ 31 December 2018। अब 2018 यहाँ भइहाल्यो। अब क्वेसनको अनुसार जे क्वेसनमा डेट छ त्यो डेट लेख्ने हो। अब त्यसपछि फर्मेटको कुरा गर्दाखेरि यहाँदेखि यता सबै डेबिट हुन्छ, यहाँदेखि यता सबै क्रेडिट हुन्छ, अर्थात् यो सिमाना हो। यो सिमानादेखि लेफ्ट ह्यान्डतिर सबै डेबिट हुन्छ, राइट ह्यान्डतिर सबै क्रेडिट हुन्छ। लेफ्ट ह्यान्डको कुरा गरौँ, यसलाई पार्टिकुलर भनिन्छ। पार्टिकुलर भनेको खर्च हो, जति पनि अफिसको खर्चहरू छन् हामीले यहाँ लेख्नुपर्छ, अर्थात् कम्पनीको जति पनि अफिसको खर्चहरू छन्, अर्थात् यो प्रफिट एन्ड लस एकाउन्ट भनेको एडमिनिस्ट्रेटिभ, अर्थात् जहाँ हाकिमहरू बसेर कम्पनीको नीति नियम बनाउँछन् त्यो खर्चहरू यो भित्र आउँछ र खर्चहरू जति सबै डेबिट हुन्छ, आम्दानीहरू जति सबै के हुन्छ, क्रेडिट हुन्छ। ल, यसरी बुझ्नुपर्छ। ल, त पार्टिकुलर या एक्सपेन्सेस भयो, एक्सपेन्सेस लेख्न जरुरी छैन, बुझाउनको लागि गरेको हो, अमाउन्ट भइहाल्यो। पार्टिकुलर या इन्कम भयो, या इन्कम लेख्न जरुरी छैन र हामीले बुझाउनको लागि गरेको। त्यसपछि अमाउन्ट भयो। ग्रस प्रफिट दिएछ भने यतातिर लेखिन्छ, ग्रस लस छ भने यसलाई डेबिटतिर लेख्नु पर्छ। क्वेसनमा ग्रस प्रफिट दिएको छ, त सबभन्दा पहिला मैले ग्रस प्रफिट भनेर लेखेँ। यो पैसा छ हामीसँग 2,25,000। ल, क्वेसनमा सबभन्दा पहिला ग्रस प्रफिट दिएको थियो, मैले त्यहीबाट सुरु गरेँ। यो भयो क्रेडिटको कुरा। डेबिटमा सबभन्दा पहिला सेलरी एन्ड वेजेसबाट काम गर्ने। अब ध्यान दिने, वेजेस एन्ड सेलरी भए पनि ट्रेडिङ एकाउन्टमा जान्छ, वेज शब्द पहिला आयो भने ट्रेडिङमा जान्छ, सेलरी शब्द पहिला आयो भने प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। यो कुरालाई ध्यानमा राख्ने। किन सेलरीबाट सुरु गर्ने भन्दाखेरि एउटा संस्थामा सबभन्दा धेरै खर्च हुने भनेको कर्मचारीको तलब हो है। त्यसपछि अर्को खर्च भनेको रेन्ट हुन्छ। त अर्को मैले केबाट सुरु गरेँ, अर्को गरेँ रेन्ट। तर यो रेन्ट लेखे पनि ठिकै छ, नलेखे पनि ठिकै छ, तर सेलरीबाट सुरु गर्ने। ल ठिक छ। ल यति भन्दै अब म क्वेसनलाई लगातार गर्न जाँदैछु। डेबिट क्रेडिट पनि सम्झाउँछु। के गर्ने हो त क्वेसनलाई राम्रोसँग बुझेर क्वेसन गर्ने हो र आफ्नो बुकको क्वेसनहरू गर्ने हो। केही समस्या आउँछ भने कमेन्ट बक्समा ठ्याक्क कमेन्ट लेख्ने हो, 100% समस्याको समाधान हुन्छ। ल अब यसपछि छ सेलरी एन्ड वेजेस भनेर छ 55,000। त सेलरी एन्ड वेजेस भयो हाम्रो 55,000 यसरी आयो।
अर्को ट्रान्जेक्सन हामीसँग छ रेन्ट रेट्स एन्ड ट्याक्सेस भनेर 5000 छ, 5000 भयो यो। त्यसपछि हामीसँग छ पोस्टेज एन्ड टेलिग्राम। पोस्टेज भनेको हुलाक खर्च हो, त टु पोस्टेज भनेर लेख्नु पर्यो, टु पोस्टेज। पोस्टेजको खर्च हामीसँग छ 2450, 2450 छ। त्यसरी नै हामीसँग छ प्रिन्टिङ एन्ड स्टेसनरी, यो पनि डेबिटको खर्च हो। प्रिन्टिङ एन्ड स्टेसनरी भनेर हाम्रो आयो यो। प्रिन्टिङ एन्ड स्टेसनरीको खर्च हामीसँग छ 4450 भनेर छ। यसरी नै हाम्रो छ इन्सुरेन्स एक्सपेन्सेस, यो पनि यहीँ जान्छ, हाम्रो डेबिटमा जान्छ इन्सुरेन्स एक्सपेन्सेस भनेर। इन्सुरेन्स प्रिमियम या इन्सुरेन्स एक्सपेन्सेस भनेर आउँछ, यो एउटै कुरा हो, खर्च हो। यो हामीसँग छ 2500 रुपिस छ। यसरी नै हामीसँग छ इलेक्ट्रिक एक्सपेन्सेस, यो पनि डेबिटको खर्च हो, अर्थात् डेबिट भनेकै नै खर्च हो। इलेक्ट्रिक एक्सपेन्सेस भनेर आयो यो हामीसँग। र पैसा कुरा गर्दाखेरि चाहिँ 4250 छ। र क्वेसनको अर्को भागमा दिएको छ अदर इन्डाइरेक्ट एक्सपेन्सेस, यो पनि यहीँ आउँछ, to other indirect expenses, indirect expenses भनेर आयो। यो अमाउन्ट छ 5550 छ। यसरी नै इन्ट्रेस्ट रिसिभ छ। अब रिसिभ शब्द आयो, रिसिभ शब्द आउने बित्तिकै के हुन्छ भन्दाखेरि यो आम्दानी हो। सबभन्दा पहिला हामी बाईतिर गइयो, बाई इन्ट्रेस्ट रिसिभ भनेर छ सबभन्दा पहिला हामीसँग इन्ट्रेस्ट रिसिभ्ड। र यसको पैसाको कुरा गर्दाखेरि छ 12,350 छ। यसरी नै क्वेसनमा हामीसँग छ डिभिडेन्ड रिसिभ, यो पनि हाम्रो आम्दानी हो, त डिभिडेन्ड रिसिभ भनेर लेख्नु पर्यो। रिसिभको सर्ट फर्ममा आरइसिडी डट भनेर भनिदिन्छ, यो रिसिभको सर्ट फर्म हुन्छ। आरइसी डट गऱ्यो भने रेकर्डको सर्ट फर्म हो। रेकर्ड जस्तै कि हामीले फिल्महरू बनाइन्छ नि, त्यसमा आरइसी भनेर आउँछ, रेकर्ड भनेर आउँछ। आरइसिडी भन्यो भने रिसिभको सर्ट फर्म हो, त आरइसिडी रिसिभ भयो। डिभिडेन्ड रिसिभ छ हामीसँग 5000 रुपिस छ। र यसरी नै हामीसँग छ कमिसन रिसिभ, यो पनि हाम्रो आम्दानी हो, कमिसन रिसिभ क्रेडिटमा आउँछ यो पनि। र कमिसन रिसिभको कुरा भयो, यसको पैसाको कुरा गर्दाखेरि छ 2500 रुपिस छ। यसरी नै हाम्रो छ रेन्ट रिसिभ भनेर, रेन्ट रिसिभ र रेन्ट रिसिभको कुरा गर्दाखेरि हामीसँग छ 2000 रुपिस छ। त्यसपछि हामीसँग ट्रान्सफर फी भनेर छ, त बाई ट्रान्सफर फी। र ट्रान्सफर फीको कुरा गर्दाखेरि हामीसँग छ 500 रुपिस छ। यसरी नै हामीसँग छ डिस्काउन्ट रिसिभ भनेर छ, त डिस्काउन्ट रिसिभ। र पैसाको कुरा गर्दाखेरि हामीसँग छ 1500। यसरी यो क्वेसनको पहिलो पार्ट सकियो। यसलाई हामीले तीन पार्टमा विभाजन गरेका छौँ, किन भन्दाखेरि क्वेसन लामो छ। लामो क्वेसनलाई सर्ट सर्ट तरिकाले तीन भागमा विभाजन गरेर हामीले के कोसिस गरेका छौँ भन्दाखेरि यो एउटा प्रफिट एन्ड लस एकाउन्ट गरेपछि जस्तो पनि प्रफिट एन्ड लस एकाउन्ट गर्न सक्ने। त्यही भएर पहिला के गर्ने त रुलको भिडियोलाई हेर्ने राम्रोसँग, त्यसपछि क्वेसनको सोल्युसन हेर्ने। यति गरियो भने जस्तो सुकै क्वेसन आए पनि यसलाई गर्न सकिन्छ यो भिडियोबाट। ठिक छ। ल यति भन्दै अब म क्वेसनको सेकेन्ड पार्टतिर गएँ। क्वेसनको सेकेन्ड पार्टमा छ सबभन्दा पहिला अडिट फी छ। अडिट फी भनेको डेबिट हुन्छ, त टु अडिट फी भनेर आयो यो। र यसको पैसाको कुरा गर्दाखेरि छ 3500 रुपिस छ अडिट फी भनेर। त्यसपछि हामीसँग छ इन्ट्रेस्ट पेड भनेर छ। इन्ट्रेस्ट पेड भनेर हामीसँग छ यो 2000 रुपिस छ यो। यसरी नै हामीसँग छ डोनेसन एन्ड च्यारिटी भनेर छ, यो पनि डेबिटको खर्च हो अर्थात् डेबिट हो। डोनेसन एन्ड च्यारिटी भनेर छ यो। यसको पैसाको कुरा गर्दाखेरि हामीसँग छ 1500 छ। यसरी नै हामीसँग छ इन्टरटेनमेन्ट एक्सपेन्सेस भनेर छ। अर्को भयो हामीसँग इन्टरटेनमेन्ट एक्सपेन्सेस। र इन्टरटेनमेन्ट एक्सपेन्सेसको कुरा गर्दाखेरि हामीसँग पैसाको कुरा गर्दाखेरि 3250 छ, 3250 भयो। यसरी नै हामीसँग छ डाइरेक्टर्स फी भनेर छ, यो पनि यहीँ जान्छ, हाम्रो डेबिटको कुरा हो, यो पनि डाइरेक्टर्स फी भनेर गयो। र यो पैसा छ 5250 रुपिस छ।
यसरी नै हाम्रो छ डेप्रिसिएसन भनेर, सिधा सिधा डेप्रिसिएसन दिएछ भने पीएल को डेबिटमा आउँछ। हाम्रो डेप्रिसिएसन छ, यो केमा छ भन्दाखेरि अब डेप्रिसिएसन मात्रै भनेको छ, सम्पत्तिको डेप्रिसिएसन टोटल गरेर दिएछ 12,450 भनेर डेप्रिसिएसन छ। अब यसरी क्वेसनको हाम्रो यसमा छ plant and machinery. Plant and machinery यहाँ आउँदैन, यो हाम्रो एसेट्सको कुरा हो, त्यही भएर यसको एन्ट्री यहाँ हुँदैन। अब क्वेसनको अर्को भागतिर छ सेल्स अफ स्क्रैप भनेर छ, त्यो भनेको हाम्रो लागि आम्दानी हुन्छ, त हामीले लेख्नु पर्यो सेल्स अफ स्क्रैप भनेर लेख्नु पर्यो। र सेल्स अफ स्क्रैपको कुरा गर्दाखेरि छ 2225 भनेर छ यो अमाउन्टको कुरा गर्दाखेरि। यसरी नै हाम्रो छ ब्याड डेट्स रिकभर्ड भनेर छ, यो पनि कम्पनीको लागि आम्दानीको कुरा हो, ब्याड डेट्स रिकभर्ड भनेर भयो। र ब्याड डेट्स रिकभरको कुरा गर्दाखेरि हामीसँग अमाउन्टको कुरा गर्दाखेरि छ हामीसँग 1225 छ, 1225 छ हामीसँग। र यसरी नै हामीसँग अर्को छ profit on sales of fixed asset भनेर छ, त प्रफिट अन फिक्स एसेट्स या sales on profit on sales of fixed assets भनेर हामीसँग छ। हामीले सम्पत्ति बेच्दाखेरि हामीलाई केही नाफा भएको छ, त्यो नाफा कति छ भन्दाखेरि हामीसँग 5000 रुपिसको हामीसँग नाफा छ। यसरी नै हामीसँग क्वेसनमा छ मिसलेनियस रिसिप्ट भनेर छ, यो पनि नै त्योभन्दा पहिला छ हाम्रो appreciation of fixed asset, यो पनि यसैमा आउँछ। ध्यान राख्ने, डेप्रिसिएसन डेबिटमा आउँछ र एप्रिसिएसन क्रेडिटमा आउँछ। डेप्रिसिएसन भनेको सम्पत्तिको मूल्य घट्नु हो, एप्रिसिएसन भनेको सम्पत्तिको मूल्य बढ्नु हो, ठिक छ। ल, त एप्रिसिएसन अन फिक्स एसेट भनेर छ, त यो बाईमा आउने कुरा हो एप्रिसिएसन अन फिक्स एसेट्स। र एप्रिसिएसन कति भएको छ भन्दाखेरि 10,000 को फिक्स एसेट्समा एप्रिसिएसन भएको छ। यसरी नै हामीसँग अर्को ट्रान्जेक्सन छ, हामीसँग मिसलेनियस रिसिप्ट भनेर छ, यो पनि हाम्रो आम्दानी हो क्वेसनको लागि, त मिसलेनियस रिसिप्ट भनेर छ हामीसँग। र यो रिसिप्ट कति छ भन्दाखेरि हामीसँग मिसलेनियस 1250 रुपिस छ। यो हाम्रो मिसलेनियस रिसिप्ट भनेर भनेको विभिन्न प्रकारको आयहरू छ, यी आय बाहेक अन्य आयहरू छ जसलाई हामीले मिसलेनियस भनेको विविध हुन्छ। र यसरी नै हामीसँग छ कमिसन पेड। अब हामीसँग छ कमिसन पेड, कमिसन पेड भनेको डेबिटको ट्रान्जेक्सन हो, त हामी टूतिर जानु पर्यो, टु कमिसन पेड भनेर लेख्नु पर्यो हामीले। र कमिसन पेडको कुरा गर्दाखेरि हामीसँग छ कमिसन पेड 560 रुपिस हामीसँग कमिसन पेड छ। र यसरी नै हामीसँग एडभर्टाइजमेन्ट छ, एडभर्टाइजमेन्ट भनेर छ, सर्टमा हामीले एडिभिटी भनेर भनिन्छ या एड मात्रै भने पनि हुन्छ। यो हाम्रो के भयो त एडभर्टाइजमेन्ट एक्सपेन्सेस हो। यसको कुरा गर्दाखेरि हामीसँग छ 5150 छ। अब हामी क्वेसनको तेस्रो भागमा छौँ। तेस्रो भागमा यस प्रकार छ, सबभन्दा पहिला छ ल्यान्ड एन्ड बिल्डिङ, यसको एन्ट्री यसमा हुँदैन, यो एसेट्स हो। त्यसपछि छ प्रोभिजन फर ट्याक्सेसन, यो प्रोभिजन फर ट्याक्सेसन भन्ने कुरा लास्ट इयरको हुन्छ, त्यही भएर यहाँ ट्रायल ब्यालेन्समा प्रोभिजन फर ट्याक्सेसन दियो भने लास्ट इयरको मानिन्छ, त्यही भएर यसको पनि एन्ट्री यसमा हुँदैन। यसपछि हाम्रो ट्याक्स पेड छ, यो ट्याक्स पेड भन्ने कुरा पनि यो लास्ट इयरको ट्याक्स पेड हुन्छ, त्यसको पनि एन्ट्री यसमा हुँदैन यो। त्यसपछि हाम्रो जनरल रिजर्भ, जनरल रिजर्भ भन्ने कुरा पनि यो हाम्रो ब्यालेन्स सिटको लायबिलिटिजको कुरा हो, यसको पनि एन्ट्री यसमा हुँदैन। त्यसपछि हाम्रो छ जनरल एक्सपेन्सेस, यो हाम्रो खर्च हो अर्थात् डेबिटमा जान्छ। त अब हाम्रो के भयो त यो जनरल एक्सपेन्स भनेर हामीले डेबिटमा लेख्नु पर्यो, टु जनरल एक्सपेन्सेस भनेर। यसको अमाउन्टको कुरा गर्दाखेरि हामीसँग छ 3150 भनेर यो हाम्रो जनरल एक्सपेन्सेस आयो। यसरी नै हाम्रो छ इस्टेब्लिसमेन्ट एक्सपेन्सेस, इस्टेब्लिसमेन्टलाई सर्टमा ESTD भनेर भनिन्छ, इस्टेब्लिसमेन्टलाई ESTD र एक्सपेन्सेस भइहाल्यो। यो इस्टेब्लिसमेन्ट एक्सपेन्सेस भनेको छ 2250 छ, 2250 छ। यसरी नै हाम्रो छ क्यारिज आउटवार्ड भनेर छ, त्यो टु क्यारिज आउटवार्ड भनेर छ। र यसको अमाउन्टको कुरा गर्दाखेरि छ 4150 छ।
एउटा कुरा यहाँ के ध्यान राख्नु पर्यो भन्दाखेरि स्टुडेन्ट्सले क्यारिज इनवार्ड भयो भने ट्रेडिङ एकाउन्टमा जान्छ, योभन्दा पहिलाको भागमा जान्छ। क्यारिज इनवार्ड भनेको ट्रेडिङ हो,
क्यारिज आउटवार्ड भनेको प्रफिट एन्ड लस एकाउन्ट हो।
क्यारिज इनवर्डलाई क्यारिज अन पर्चेस पनि भनेर भनिन्छ र क्यारिज आउटवर्डलाई क्यारिज अन सेल्स पनि भनेर भनिन्छ। फेरि ध्यान दिने है, क्यारिज आउटवर्ड भनेको क्यारिज अन सेल्स हो, क्यारिज इनवर्ड भनेको ट्रेडिङमा जान्छ, त्यसलाई क्यारिज अन पर्चेस पनि भनेर भनिन्छ। र क्यारिजलाई अर्को भाषामा फ्रेट इनवर्ड र फ्रेट आउटवर्ड पनि भनेर भनिन्छ। यसरी नै अब हाम्रो छ डिस्काउन्ट अलाउड भनेर छ, यो पनि हाम्रो डेबिटको हो, त्यही भएर हाम्रो डेबिटमै गयो यो टु डिस्काउन्ट अलाउड भनेर, टु डिस्काउन्ट अलाउड भनेर यो पनि हाम्रो डेबिटमा आयो। पैसाको कुरा गर्दाखेरि हामीसँग डिस्काउन्ट अलाउड छ 1250 छ, 1250 छ। अब यसरी हामी क्वेसनको अर्को भागतिर गयौँ। अर्को भागमा हामीसँग छ ट्राभलिङ एक्सपेन्सेस, यो पनि डेबिटको खर्च हो, त्यही भएर यसलाई पनि हामीले यसैमा लेख्नु पर्यो, टु ट्राभलिङ एक्सपेन्सेस भनेर लेख्नु पर्यो हामीले। र ट्राभलिङ एक्सपेन्सको कुरा गर्दाखेरि हामीसँग छ 2250 रुपिस छ, 2250 रुपिस खर्च छ हामीसँग। यसरी फ्री स्याम्पल छ, फ्री स्याम्पल भनेको पनि हाम्रो पिएल को डेबिटमै जान्छ। यसरी यो हाम्रो भयो फ्री स्याम्पल भनेर भयो। फ्री स्याम्पललाई हामीले एडभर्टाइजमेन्ट नै भनेर भनिन्छ। यो फ्री स्याम्पल भयो। फ्री स्याम्पलको कुरा गर्दाखेरि हामीसँग छ 1000 रुपिसको फ्री स्याम्पल छ। यसरी नै हामीसँग छ सेलिङ एक्सपेन्सेस भनेर छ र सेलिङ एक्सपेन्स पनि पिएल को डेबिटमा जान्छ। यसको पैसाको कुरा गर्दाखेरि 7500 रुपिस छ। यसरी नै हाम्रो छ डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर छ, यो पनि पिएल को डेबिटमा जान्छ। यो भयो डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर भयो। र यसको कुरा गर्दाखेरि हामीसँग छ 4500 रुपिस छ। यसरी नै हाम्रो छ loss on sales of assets भनेर छ, हाम्रो सम्पत्ति बेच्दाखेरिको घाटा छ, त loss on sales of fixed assets भनेर भनिन्छ, अन फिक्स्ड एसेट्स। र यो लस हामीसँग चाहिँ कति छ भन्दाखेरि 4000 को हाम्रो लस भएको छ सम्पत्ति बिक्री गर्दाखेरि। यसरी नै हामीसँग छ discount on share written off भनेर छ, त्यो to discount on shares written अफलाई हामीले राइट अफ या रिटन अफ भनेर भनिन्छ। यसको पैसा कुरा गर्दाखेरि हामीसँग छ 4350 भनेर छ। यसरी नै हामीसँग छ preliminary expenses written off, preliminary expenses written off भनेर हामीसँग छ। यो रिटन अफको कुरा गर्दाखेरि हामीसँग छ यो 2000 रुपिसको हामीसँग प्रिलिमिनरी एक्सपेन्सेस रिटन अफ छ। यति हुने बित्तिकै अब के गर्नुपर्छ, यहाँ एक लाइन छोडेर टु लेख्ने हो। त्यसपछि अब हामीले यसलाई टोटलको लागि एउटा अमाउन्टको कलम बनाउनु पर्यो। यो टोटल हामीले अब एकछिनपछि अब कसरी गरिन्छ त्यो सिकाउँदैछु। यता पनि हामीले यसलाई टोटलको कलम बनाउनु पर्यो। स्टुडेन्ट्स एन्ड लर्नर, हामीले अब सबै कामहरू क्वेसनमा दिएको सबै ट्रान्जेक्सनहरू हामीले सकिसकेका छौँ। यसमा आउने ट्रान्जेक्सन अर्थात् प्रफिट एन्ड लस एकाउन्टमा आउने ट्रान्जेक्सन प्रफिट एन्ड लस एकाउन्टमा आयो। यसमा नआउने ट्रान्जेक्सनहरू हामीले छोडेका छौँ। किन केही ट्रान्जेक्सनहरू नआउने दिएको भन्दाखेरि विद्यार्थीलाई यो पनि ध्यान रहोस् कि कुन चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा आउँछ, कुन चाहिँ ट्रेडिङमा आउँछ र कुन चाहिँ ब्यालेन्स सिटमा आउँछ भनेर ध्यान दिनुपर्छ। त्यही भएर हामीले केही ट्रान्जेक्सनहरू यसमा रेकर्ड नहुने खाले पनि दिएको, त्यो विद्यार्थीलाई बुझाउनको लागि गरेको यस्तो कुराहरू। अब सबै ट्रान्जेक्सन गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिले क्रेडिट र डेबिटको टोटल गर्नुपर्छ। अर्थात् डेबिटमा कति ट्रान्जेक्सन छ त्यो टोटल गर्नुपर्छ र क्रेडिटमा कति ट्रान्जेक्सन छ त्यो टोटल गर्नुपर्छ। अब यसको लागि के गर्ने त, क्यालकुलेटर निकालेर क्यालकुलेटरलाई राम्रोसँग क्यालकुलेसन हामीले के गर्नु पर्यो, टोटल गर्नु पर्यो। टोटल गरेपछि अब के आउँछ, सबभन्दा पहिला डेबिट र क्रेडिटको टोटल गरेपछि के गर्ने पर्छ त्यो कुरा म अब भन्न जाँदैछु। अब यो सबै क्रेडिटको जो टोटल आउँछ, यो क्रेडिटको टोटल हामीसँग छ, क्रेडिटको टोटल भनेर हामीसँग छ 2,68,550 रुपिस हाम्रो क्रेडिटको टोटल आउँछ। र यसरी नै हाम्रो डेबिटको टोटल आउँछ, डेबिटको आउँछ 1,49,230 रुपिस हाम्रो डेबिटको टोटल आउँछ। र योबाट यो घटाएपछि हामीसँग क्रेडिटको धेरै छ, त्यो भनेको 1,90,320 रुपिस हाम्रो डेबिटको पैसा बचेको छ। अब के बुझ्नु पर्यो भन्दाखेरि यदि क्रेडिटको धेरै छ भने हामीलाई प्रफिट भएको हुन्छ, डेबिटको धेरै छ भने हामीलाई लस भएको हुन्छ। अर्थात् यो साइडको टोटल गर्दाखेरि क्रेडिटको हामीसँग धेरै छ, क्रेडिटको धेरै छ भनेपछि टोटलमा हामीले क्रेडिटको पैसा लेख्नु पर्छ। अर्थात् यता पनि हामीले ठुलो अमाउन्ट लेख्ने हो, यता पनि हामीले ठुलो अमाउन्ट लेख्नु पर्छ। त सबभन्दा पहिला हामीले क्रेडिटको अमाउन्ट लेख्यौँ, त्यो भनेको हामीसँग छ 2,68,000 550 भनेर यता लेखिन्छ र यही सेम अमाउन्टलाई हामीले यता लगेर लेख्नुपर्छ, 2,68,550 भनेर हामीले यता लेख्नु पर्यो। अब ध्यान दिने, जहिले पनि यहाँ टोटलमा लेख्ने भनेको ठुलो अमाउन्ट हो। डेबिट र क्रेडिटको जुन चाहिँ ठुलो अमाउन्ट छ त्यसलाई हामीले टोटलमा लेख्नुपर्छ। अब योबाट के गर्ने, यो सबै डेबिटको पैसाहरू घटाउने। यसको टोटल कति आएछ भन्दाखेरि आएछ यो 1,49,230 आएछ। अब यो सबै घटाएपछि हामीसँग कति ब्यालेन्स बच्छ भन्दाखेरि 1,19,320, त्यो भनेको हाम्रो नेट प्रफिट हो। अब ध्यान दिने, यता थप्यौँ भने नेट प्रफिट हुन्छ, यता थप्यौँ भने नेट लस हुन्छ। अर्को भाषामा यसरी बुझ्ने, डेबिटको धेरै छ भने यता थप्नुपर्छ नेट लस भनेर, क्रेडिटको धेरै छ भने हामीले यता थप्नुपर्छ, त्यसलाई भनिन्छ नेट प्रफिट भनेर। त सबभन्दा पहिला हामीले नेट प्रफिट भनेर थप्नु पर्यो। त टु नेट प्रफिट भनेर थपेको यो हामीले यो कहाँबाट आएको भन्दाखेरि ब्यालेन्सिङ फिगर हो। यो कहाँबाट आएको भन्दाखेरि डेबिट र क्रेडिटको फरक हो। कति छ भन्दाखेरि यो 1,19,320 रुपिस यो हाम्रो नेट प्रफिट आयो। त डियर लर्नर एन्ड स्टुडेन्ट्स, एकपटक फेरि ध्यान दिने, यता थप्यौँ भने नेट प्रफिट हुन्छ, यता थप्यौँ भने बाई नेट लस भनेर हामीले थप्नु पर्छ। ल यसरी के भयो त यो क्वेसन यहाँ सकियो। अब यो भिडियो हेरेर एक दुई पटक यसलाई यदि बुझिएन भने दुई तिन पटक रिप्ले गरेर हेर्ने हो। डाटाको समस्या छ भने डाउनलोड गरेर हेर्ने हो। यो हाम्रो भिडियो बनाउनेको मेन मकसद भनेको विद्यार्थीलाई बुझाउनको लागि हो, ठिक छ। त के गर्ने त, डाटाको समस्या छैन दुई तिन पटक रिप्ले गरेर हेर्ने, डाटाको समस्या छ भिडियो डाउनलोड गरेर भए पनि यसलाई हेर्ने, ठिक छ। त्यसपछि आफ्नो बुकको क्वेसनहरू गर्ने हो। क्वेसन गर्ने बेलामा जे समस्या आउँछ त्यसलाई कमेन्ट बक्समा लेख्ने, 100% समस्याको समाधान हुन्छ, ठिक छ। ल यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइकको कालो बटनलाई निलो गरिदिनुहोस् र यसलाई मन नपर्ने त कुरै छैन, किनकि यो भन्दा डिटेलमा आजसम्म युट्युबमा कसैले पनि भिडियो बनाएर हालेको छैन। अब यस्तो भिडियोलाई पनि डिसलाइक गर्नुहुन्छ भने त अब इच्छा हो, अधिकारको कुरा हो, जे पनि गर्न पाइन्छ। ल के गर्ने त, भिडियोलाई लाइक गरिदिने, आफ्नो साथीहरूलाई सेयर गरिदिने, ठिक छ। र कन्फ्युजन भएको कुरा कमेन्ट बक्समा ट्याक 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 टाइप गरेर हालिदिने, ठिक छ, ठिक छ। ल यति भन्दै आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया।